Don't be so aggressive always भनेर यहाँ लेखिदिइरहेको छ। अब हेरौँ ल के गरेँ गाइज, पर्मानेन्ट मार्करले लेखेको छु, यो जान्छ कि जाँदैन हौ। आउनु एकछिनमा आउँछु भन न। यसरी रेक्ट्याङ्गल सो यसरी नै अब सबैमा लेख्छु म। अब यहाँ मध्ये कतिसम्म चाहिँ भ्याउँछु त्यतिसम्म आज टाल्छु। त्यो फुल डेलिभरी गर्नु आएको थियौँ, यहाँनिर ठ्याक्कै ल्याइदिउँ अनि आन्टीलाई पनि ह्यान्डओभर गऱ्यौँ। नमस्ते, welcome or welcome back to Ayushma vlog। साथीहरू, आज पनि मैले भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ गुड मर्निङ भन्नु पाइनँ किनभने it's already 2 बज्न आँटिसकिसक्यो। अनि साथीहरू, आज चाहिँ अलिकति लेट भयो क्या भिडियो स्टार्ट गर्नु। आज हुन त मेरो बिदाको दिन हो, तर पनि मैले भिडियो आज लेट स्टार्ट गरेँ किन भन्दाखेरि एज अलवेज छुट्टीको दिन अब म के के गर्छु भने तपाईँहरूलाई कण्ठ भइसकिसक्यो क्या मैले एभ्रिडे भनेर भनेर। सो सधैँ छुट्टीको दिनमा जसरी नै आज पनि खानाहरू चाहिँ बनाइसकेँ, अरूले त खाइ पनि सक्नु भइसक्यो होला। मेरो आज कस्तो ब्याड लक भएको क्या गाइजहरू, लुगा धोएँ होइन, लुगा धोइसकेर माथि लगेर सुकाएँ अनि दुई दुई त्यो डोरी यसरी यता र यता टाँगेको थियो नि त होइन, अनि त्यो बिचमा चाहिँ गाँठो पारेको थियो रहेछ होइन, अनि त्यो त सुकाएको। अनि अलिक नर्मली हल्का हल्का लुगा सुकाउँदा त चुटिने थिएन होला, मैले हुडीहरू सुकाएको थिएँ, प्ल्याट्टै चुट्यो बिचमा लुगा त भुइँभरि। फेरि त्यो लुगा धोइसकेको दुई बाल्टी लुगालाई पनि फेरि पखालेर तल थियो तार तल लगेर सुकाएँ। अनि अहिले चाहिँ म चाहिँ ठिक्कै यहाँनिर पुस्न आँटेको। अहिले चाहिँ म मेरै कोठामा छु। सो अब म कोठाहरू क्लिन गर्छु जहिले साथीहरू, शनिबार चाहिँ म कोठा बेडहरू पुस्छु अनि यस्तो दराजहरू पुस्छु नि त। अनि आज पनि शनिबार, अब यहाँनिर पुसपास पारेर घरहरू पुस्नुपर्ने। अनि कति आज त रात पर्न आँटिसकिसक्यो। सो भिडियो म आज ढिलो भइगयो भने पनि भोलिसम्म पनि कन्टिन्यू गर्छु। सो के के हुन्छ अब हेर्दै गर्नु होला। So stay tune. So guys, आज चाहिँ मेरो स्याटरडे होइन, अनि क्रिस चाहिँ अहिले ढिलो सुत्नु भएको थियो नि त, अनि भर्खर उठ्दै हुनुहुन्छ होइन। अनि मैले यो देखेर चाहिँ तपाईँहरू अचम्म पर्नुभयो होला, कफी र अन्डा खानु मन लाग्यो, अन्डा बनाएर ल्याइदेऊ न भन्नुभयो नि, मैले ल्याइदिने म त भनेको, म लुगा धुन आँटेको भनेको, ए अबदेखि मलाई केही डिमान्ड गर न तिमीलाई भन्दै हुन्थ्यो होइन। अनि मैले र पनि अब जहिले त स्कुल जाँदा त लगिदिइरहेको हुन्छु, हतार हतार बनाएर ल्याइदिइरहेको हुन्छु, झन् आज शनिबारको दिन त किन ल्याइदिनु होइन। अनि भुलिराख्नु भएको थियो, त्यति पनि गरिदिँदैन भन्दै अनि मैले यहाँनिर don't be so aggressive always भनेर यहाँ लेखिदिइरहेको छु। अब हेरौँ ल के गरेँ गाइज, पर्मानेन्ट मार्करले लेखेको छु, यो जान्छ कि जाँदैन हौ।
Don't be so aggressive अरे। अलवेज लेखेर पनि आउनुपर्छ।
त्यो पर्मानेन्ट मार्कर परेछ, अब खायो खुट्टै। गाइजहरू भर्खर सके लुगा धुलाई कुलाई बडार कुडार पुस पास, क्रिसको अफिसहरू पनि मिलाइदिएँ होइन। अनि अब नुहाइ धुवाइ गर्छु अनि बल्ल खाना खान्छु, अनि त्यस पछाडि हेरौँ के हुन्छ। ट्याड्यान एकछिन पछाडि भेट्छु ल, मैले कस्तो बनाएँ घरमा तपाईँहरूलाई देखाउँछु ल। घर चिटिक्क भयो, अब मान्छे पनि चिटिक्क हुन्छु ल। सो गाइस, म चाहिँ अहिले खाना खाँदै थिएँ होइन, खाना खाँदा खाँदै मेरो एकजना साथी आउनुभएछ, म तपाईँहरूलाई देखाउँछु ल मेरो साथी। ए मेरो साथी, हेलो साथी, कहाँ आउनुभएको तपाईँ?
थियो भोजीको साथी हो।
अनि के खानुभएको?
यो खाएको।
मिठो? हेलो गाइस भनिदिनु न त।
Hello guys.
अनि यहाँ साथीले त गाइसहरू अड्कायो नि झन्डै नि। अस्ति साथीको हात भाँचेको नि, फेरि भाँच्यो?
बच्चा खोजेन।
अहिले छैन?
बेबीको मम्मीले बच्चायो।
बेबीको मम्मीले बच्चाको थियो?
सबैको निनी।
ए चप्पल लगाइदिएर बसेछ नि त। को अरे तपाईँ?
आन्जुम।
आन्जुम, तपाईँ मेरो को अरे?
साथी।
हेलो साथी।
साथी।
माया गर्नुहुन्छ साथीले मलाई। लु हेर्नु है गाइजहरू, साथीले मलाई आ मिठो। अब साथी के खाँदै हुनुहुन्छ साथी?
मैले खाँदैछु।
ल साथी, अब म भाँडा धुन्छु ल साथी।
भाँडिन्छु त।
ल साथी त अलिक नक्कली हुनुहुन्छ कि क्या हो? हो।
Mommy shark do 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 do. Mommy shark. Yes, so do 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 do. Yes, so hard. Sky, sky.
भ्लग बनाउँदैछ रिवाज, यहाँ के के आज मुकबाङ गर्दैछ यहाँ हेर्नु। एकछिनमा आउँछु भन्नु न, म मुकबाङ बनाउँदैछु भन्नु नि। बाई बाई भनिदिनु।
Bye bye.
अहिले भरे भाउजूसँग जाने भन्नु न।
बाजुसँग जाने अहिले। ए, आफै जान्छु म।
आफै जाने?
यसै चाहिँ गएर।
ओके।
गुया गुया। दिदी
अरू आफै खोज्दै खोज्दै चक्लेट खानु आइपुग्नु भयो। खोइ thank you पनि छैन, फुत्त खोसेको छ। खोइ ह्याप्पी गाइस, अहिले चाहिँ म चाहिँ यहाँनिर बारीमा छु होइन। अनि अब चाहिँ यहाँनिर चाहिँ फुलहरूमा ट्याग लगाउन आँटेको, भर्खरै काम सकेर भर्खर भात खाइसकेँ, घाम चाहिँ डुब्नु आँट्यो, उता पुगिसक्यो। अब चाहिँ यहाँनिर भर्खरमा मेरो काम सुरु गर्छु। लु कस्तो हुन्छ होइन, टेप, मेडिकल टेप हुन्छ अनि पर्मानेन्ट मार्करले नाम लेखेर टाँस्छौँ हामी चाहिँ चिन्नुको लागि। यसरी रेक्ट्याङ्गल। सो यसरी नै अब सबैमा लेख्छु म। अनि मम्मीको पनि भिडियो बनाउन आँट्दै हुनुहुन्छ नि त, अनि यो फोन चाहिँ अब रेकर्ड गर्नको लागि चाहिन्छ। सो अहिले चाहिँ म यहीँनिर पज गरेँ। अब यहाँभरिमा अब कतिसम्म चाहिँ आज भ्याउँछु, अब फुल पनि डेलिभरी गर्नु जानुपर्ने, अब यहाँ मध्ये कतिसम्म चाहिँ भ्याउँछु त्यतिसम्म आज टाल्छु। त्यो अब चाहिँ साह्रो जाडो पलाएको जस्तो छ, हावा हुरहुरी हावा चलिरहेको छ। अनि हामीहरू चाहिँ अब फुल डेलिभरी गर्नको लागि जान आँटेको उता बिर्ता बजारदेखि पनि तल तल तल। अनि अहिले यहाँ बसिरहेको छु, भर्खरै मम्मीको भिडियो सक्यो। अब चाहिँ जाने, उता कार्टुनमा फुल देखिरहेको छ नि, हो त्यो चाहिँ लगेर जाने। हावा चल्दैछ, यहाँ देखेको छैन। अब पुरै धुम्म हुन्छ एकछिनदेखि, तुपतुपै पानी नै चुहिनु थाल्छ। हिजोदेखि एकदम चिसो धेरै बढेको छ। अनि हाम्रो उयो बारी पनि भरिसकिसक्यो फुलले। गाइस हामीहरू चाहिँ फुल डेलिभरी गर्नु आएको थियौँ, यहाँनिर ठ्याक्कै ल्याइदियौँ। अनि आन्टीलाई पनि ह्यान्डओभर गऱ्यौँ। त्यहाँ प्याकिङै छ, खोल्नु भएको छैन, हेर्दै हुनुहुन्छ। लु अब हामी लाग्यौँ ल आन्टी, 10 पिस छ।
ल होइन, मैले अब खोलेर हेरेको छुइनँ, सब 10वटा फुल रहेछ।
हजुर।
अब खोलेर उ गरेर भोलि हेरौँला के कसो हुन्छ। म अनि भिडियो खिचेर उ गरिदिन्छु।
हुन्छ ल। Good morning guys, welcome back again in the same vlog. आज चाहिँ एकदम जाडो छ साथीहरू, हुस्से लाग्यो टम्मै। अहिले त 8 बजेर गइसकिसक्यो। अनि यो गएको हो कि हुस्से, यस्तो चिसो पानी झरिरहेछ हौ आकाशबाट त। म त यहाँ तातो तातो कफी खाँदैछु। देखियो हावा धुवा गएको, यस्तो हुस्से लाग्यो अघि त ड्याममै केही नदेखिने लाग्थ्यो, कुहिरो सुहिरो ड्याममै भयो। अहिले चाहिँ पुरै गयो, अलिक त गयो। अब स्कुल जानुपर्ने गाइस, यस्तो जाडोमा एकछिनमा भेट्छु अब ल। के गाइस, म चाहिँ हिँडिसकेँ स्कुल। अहिले चाहिँ टक्क घाम लागेको छ, न्यानो, बस पनि आउने बेला हुनु आँट्यो। सो मैले चाहिँ यो भ्लग चाहिँ हिजो स्टार्ट गरेको थिएँ अनि आज फेरि कन्टिन्यू गर्दैछु। सो तपाईँहरूलाई अघि त्यो पनि भनिहालेँ। अनि म चाहिँ उपर गएर अब बस पर्खिनु पर्ने हुन्छ। अनि आजकल चाहिँ म डेली भ्लग बनाइरहेको छु नि त। सो तपाईँहरूले पनि हेरिदिँदै हुनुहुन्छ, खुसी लाग्दैछ साथीहरू। ओके गाइज, मेरो चाहिँ बस पनि आयो होइन। अनि यो भिडियो चाहिँ म आजको लागि यहीँ इन्ड गर्छु। So meet you in next video. Bye bye guys, love you all.